चाहन्छु।
एकपटक गुण लगाएपछि त्यो पर्याप्त, जीवन पर्याप्त हुन्छ।
घर
तर मलाई चितवनले दुई पटक गुण लगायो। मलाई चितवनले दुई पटक गुण लगायो। मलाई चितवनले न्याय दियो र मलाई चितवनले निर्वाचित गर्यो र जिम्मेवारी दिएर पठायो। धन्यवाद चितवन, नमन चितवन, ढोग चितवन। यो उर्वर भूमि, यो पुण्य भूमि र यहाँका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जीवनभर न्याय गर्नका लागि कटिबद्ध हुनेछु। म त्यही बाचाबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। म जिन्दगीभरि कहीँ कसैलाई यो माटोलाई धोका दिने छैन, मेरो बाचा भयो। म यहीँबाट आफ्नो कुरा सुरु गर्छु। धेरै धेरै धन्यवाद सबभन्दा पहिला चितवनलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। म सानो एउटा अनुरोध गर्न चाहन्छु। हामीले र्यालीको आयोजना गरेनौँ, घर घरमा पुग्ने, चोक चोकमा पुग्ने र्यालीको आयोजना गरेनौँ, तर मलाई थाहा छ कैयौँ आमा बुवाहरू माला उनेर बसिरहनु भएको छ, फुलको थुङ्गा हातमा लिएर बस्नु भएको छ, आशीर्वाद नै आशीर्वाद भएको हात बोकेर बसिरहनु भएको छ। यो मलाई राम्रोसँग थाहा छ। तर मैले विचार गरेँ एकै पटक अब काम गर्ने हो, काम एक क्षण पनि नबिताइकन काम गर्ने हो। अब म तपाईँलाई काम गर्नका लागि भेट्न आउनेछु, चुनावमा होइन। अबको भेट काममा भेट हुनेछ। यहाँका घर घरका समस्या समाधान गर्नको निमित्त र देशकै समस्यालाई हल गर्नको निमित्त नीति निर्माण तहमा जाने यात्रा तय गरेको छु। त्यसैले अब हामीलाई धेरै उत्साह गर्ने, उमङ्ग गर्ने अथवा मनाउने रमाउने भन्दा पनि बढी काम गर्ने समयको आवश्यकता छ। त्यसैले मलाई सिधै काम गर्ने अनुमति दिनुहोला र आजैबाट काम थालनी गर्ने निधो गरेको छु। त्यसैले तपाईँहरूलाई यहीँ बोलाएको छु। म आज तपाईँहरूलाई यहाँ एउटा जानकारी गराउन चाहन्छु। यहाँ आज म दुईवटा बाकस छोड्छु। मैले अघि यहाँ आउनु अगाडि पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छु। म दुईवटा बाकस छोड्न चाहन्छु। एउटा बाकसमा तपाईँले यहाँ भएका भ्रष्टाचार र अनियमितताको बारेमा मलाई खबर गर्नुहुनेछ, तपाईँको नाम गोप्य हुनेछ, त्यो कागज लेखेर राख्नुहोला। कहाँ कहाँ के के भयो, यहाँ के अनियमितता छ, कहाँ कहाँ खबरदारी गर्नुपर्ने हुन्छ, के के विषयमा ध्यान दिनुपर्ने हुन्छ, त्यो एउटा खबरदारीको बाकस यहाँ हुनेछ। कागज कलम यहाँ छोड्नेछु, तपाईँहरूले त्यो खबरदारी त्यो बाकसमा हाल्नुहुनेछ र म सङ्कलन गरेर लिएर जानेछु। अर्को एउटा बाकस हुनेछ। त्यो बाकसमा तपाईँले भोग्नु भएको समस्या, तपाईँका समस्याका बारेमा तपाईँले लेख्नुहुनेछ। त्यसैले त्यो बाकसमा तपाईँलाई के पर्यो, कुन समस्यामा हुनुहुन्छ, कसैले विभेद गर्यो कि, तपाईँलाई कसैले अन्यायमा पार्यो कि, तपाईँको पैसा कसैले खाइदियो कि, तपाईँलाई अलपत्र कसैले पारिदियो कि, तपाईँलाई थिचोमिचो कसैले गरिदियो कि, तपाईँलाई के पर्यो मलाई थाहा हुनुपर्छ। म एक एक मान्छेको समस्या सुन्न चाहन्छु। म चितवनको घर घरमा पुग्न चाहन्छु, घर घरका मान्छेको समस्या सुन्न चाहन्छु। एक एक मान्छेका समस्या अब तपाईँको होइन मेरो समस्या हो, तिनलाई म हल गर्न चाहन्छु। मलाई भन्नुहोला, मेरो काम हो। तपाईँले मलाई जिताएर पठाउनु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही सभा मार्फत म यो भन्न चाहन्छु, यो चितवनवासीले एउटा मान्छेलाई जिताएर पठाएको मात्र नसम्झनुहोला। यो हुल केवल एउटा मान्छे जिताउन जम्मा भएको हुल होइन। मतदान केन्द्रमा लागेको लाइन एउटा मान्छे जिताउन लागेको लाइन होइन। यो लाइन, यो हुल र यी आम सर्वसाधारणहरू यो देशमा भ्रष्टाचारीको जरो उखालेर फाल्नुहोस् भन्नका लागि अनुमोदन गर्न आएको लाइन हो। यसपटक संसदमा विभिन्न दलबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण राजनीतिक दल र नेताजीहरूलाई चितवनवासीहरूले दिनुभएको यो आदेशलाई पालना गर्नको निमित्त म संसद बस्नुभन्दा अगाडि नै धकधकाउन चाहन्छु, सुन्न चाहन्छु यो आवाजलाई। यो आवाजले एउटै कुरा भनिरहेको छ कि अब नेपालको संसदमा कोही भ्रष्टाचारी छिर्न पाउने छैन, भ्रष्टाचारलाई संरक्षण गर्ने कोही पनि छिर्न पाउने छैन। यो आदेश भ्रष्टाचार विरुद्धको आदेश हो, एउटा मान्छे जिताउने आदेश होइन।
यो आदेशको अक्षरशः पालन गर्नेछु, एउटा एउटा मतको कदर गर्नेछु, एउटा एउटा मतको सम्मान गर्नेछु। र म त्यो दिन टाढा देखिरहेको छैन। यदि सबै राजनीतिक दलहरू प्रतिबद्ध भए भने नेपाल भ्रष्टाचार मुक्त देश बन्नेछ र हामी भ्रष्टाचारीहरू विहीन भएर अगाडि बढ्नेछौँ। म यो बाचा गर्न चाहन्छु र यो आशा पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अगाडि रहनुभएका साथीभाइहरू बसिदिनु हुन अनुरोध आएको छ पछाडि उनीहरूलाई देख्नका लागि, त्यति मानिदिनु होला। राजनीतिमा लागेर देशको सेवा गर्ने मेरो हुटिटीलाई निशर्त सहयोग गरिदिनु भयो यहाँहरूले। बिना शर्त सहयोग गर्नुहुने सम्पूर्ण मेरा आफन्त, मेरा परिवारजन र पार्टी परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, सहयोग र विश्वासले आज यहाँ उभिएको छु, त्यो विश्वासलाई तोड्ने छैन। म यहीँ बसेर त्यो बाचा पनि गर्न चाहन्छु। चितवनवासीसँगै संसारभरिबाट हेरिरहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। तपाईँहरूले संसारका विभिन्न कुनामा बसेर हामीलाई सम्झिनु भएको छ। संसारका विभिन्न कुनामा बसेर तपाईँले हाम्रा लागि भोट मागिदिनु भयो। एउटा भोट घन्टीलाई हाल्न भनेर घरमा तपाईँले कल गर्नुभएको छ। म तपाईँप्रति श्रद्धाले आफ्नो शिर झुकाउन चाहन्छु, नमन गर्न चाहन्छु। यो आदेश तपाईँको आदेश पनि हो, चिन्ता नगर्नुहोला। यही देशमा बसेर काम गर्न सक्ने वातावरण बनाउनका लागि हामी यसै पटक संसद छिर्दैछौँ। तपाईँको आदेश हामी पालना गरेर अगाडि बढ्नेछौँ। संसारभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु हामीलाई विश्वास गर्नुभएकोमा। हामी चाँडै नै देशमा नै हुनेछौँ, यही काम गरेर बसिरहेका हुनेछौँ, आफ्ना छोराछोरी खेलाउँदै हुनेछौँ, आफ्ना बा आमाको आशीर्वाद थाप्दै गरेको हुनेछौँ। म निश्चिन्त हुनका लागि संसारभरिका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरो धन्यवाद सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई। हाम्रो सन्देशलाई तपाईँहरूले आम सर्वसाधारणसम्म पुर्याइदिनु भयो। हामीले प्रचार प्रसारमा खर्च गर्नु परेन, तपाईँले हामीलाई मद्दत गरिदिनु भयो। सम्पूर्ण सञ्चारकर्मी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सञ्चारकर्ममा लाग्नुभएका पत्रकार बन्धुहरू र सबैलाई र विभिन्न मिडियाहरू, सञ्चार माध्यम लगायत मूलधारका सञ्चार माध्यम सबैलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी केही छिटफुट घटनाहरू, सामान्य घटनाहरू बाहेक यो निर्वाचनलाई अभूतपूर्व रूपमा सम्पन्न गर्नमा सफल भएकोमा म सम्मानित निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आयुक्तज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो विशेष धन्यवाद सम्माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको विशेष पहलले देशभर जनताले लोकतन्त्रको उपयोग गर्न पाएका छन्। म सम्मानित आयोगलाई, सम्पूर्ण टिमलाई र फेरि पनि प्रमुख आयुक्तज्यूलाई धेरै धेरै धन्यवाद यही मञ्चबाट दिन चाहन्छु यो अभूतपूर्व सफलताको लागि। म धन्यवाद दिन चाहन्छु नतिजा आउन पूर्व नै मलाई शुभेच्छा दिनुहुने प्रतिस्पर्धी मित्रहरू, दुवै प्रतिस्पर्धी मित्रहरू कृष्णभक्त पोखरेल र उमेश श्रेष्ठज्यू दुवैजनाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचनको नतिजाभन्दा अगावै तपाईँले शुभकामना र सद्भाव दिनुभयो। यो सद्भाव सधैँभरि कायम रहनुहुनेछ। म यो जितलाई आफ्नो मात्र होइन, तपाईँको पनि जित बनाउनको लागि प्रतिबद्ध हुनेछु, कटिबद्ध हुनेछु। म धन्यवाद दिन चाहन्छु। म धन्यवाद भन्न चाहन्छु ती तमाम राजनीतिक दलसँग आस्था र विश्वास बोक्नुभएका तपाईँ सम्पूर्ण योद्धाहरूलाई, जसले आफ्नो मनमा एउटा दललाई त राख्नु भएको थियो, तर त्यो मनमा मलाई स्थान दिनुभयो, मेरो पार्टीलाई ठाउँ दिनुभयो, हामीलाई ठाउँ दिनुभयो। अरू कोही दल, अरू कोही नेता, अर्कै सिद्धान्त भएको ठाउँमा, त्यति प्यारो र न्यानो ठाउँमा तपाईँले यसपटक हामीलाई, मलाई र हाम्रो दललाई राख्नुभयो। म तपाईँहरूप्रति ऋणी छु, आभारी छु र म यति भन्न चाहन्छु, मनमा हामीलाई राख्नु भएकोमा तपाईँले कहिले पनि पछुताउनु पर्ने छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दल, त्यस दलसँग सम्बद्ध विभिन्न अधिकारीहरू, जिम्मेवार व्यक्तिहरू र सम्पूर्ण त्यस दलसँग समर्थक सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धन्यवाद छ। किनभने एउटा दल दुईटा दलले होइन, सबै दलले हामीलाई मन खोलेर भोट हाल्नुभयो। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।